तीनजना बीचमा निशान भट्टराईले जित्छन् भनेर कसैले भनेको छ भने त्यो प्रमाणिक होइन। भन्नुपर्छ कि यो पोजिसन बुद्ध लामाको एक नम्बरमा छ, तर यसरी अन्दाजामा फलान जित्छ भन्दैन अनि पछि भएन भने ल भएन भन्ने त्यस्तो होइन।
स्वागत छ र नमस्कार यहाँहरू सम्पूर्णलाई। विशेष कार्यक्रमको प्रतीक्षा गरेर बसिरहनुभएका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। खास गरी अहिले यहाँहरूलाई धेरै थाहा छ, नेपाल आइडलमा टप 3 सम्मको राउन्डहरू सकिसकेको छ र विभिन्न विषयमा विभिन्न खालका तर्कहरू आउँछन्। कहीँ कतै हेडलाइनले त्यहाँभित्रको विषयवस्तु के छ भन्ने विषयमा पनि तपाईँहरू अलिकति भ्रममा पर्नुभयो होला हेडलाइनका कारण। हामीले यहाँहरूलाई दिन खोजेको कुरा आज के छ भन्ने विषयवस्तु त यहाँलाई जानकारी भइसकेको छ। नेपाल आइडलको विषयमा धेरै ज्योतिषीहरूले विभिन्न खालका भविष्यवाणीहरू गरेका छन् कि को नेपाल आइडल बन्छ भन्ने विषयमा। यो भविष्यवाणी ज्योतिषले गर्न सक्ने हैसियत राख्छ एकजना ज्योतिषले? आज हामी यो विषयमा केन्द्रित हुन्छौँ के काठमाडौँ लगायतका विभिन्न ठाउँका ज्योतिषीहरूले गरेका ती भविष्यवाणी सत्य साबित होलान् त? यो पनि हामीसँग एउटा प्रश्नवाचक चिन्ह उठेको छ। कतारको दोहामा असोज 6 गते नेपाल आइडलको फिनाले हुन्छ र त्यस पछाडि मलाई लाग्छ ज्योतिषीको हैसियत कहाँ हुन्छ र उनीहरूले भनेको कुरा मिल्छ या मिल्दैन, आम दर्शकले त्यस पछाडिका इभेन्टहरू र त्यस्ता गतिविधिहरूमा कति विश्वास गर्ने भन्ने कुरा पनि तपाईँ हामीले मनन गर्न सक्छौँ। यति बेला हामी कुराकानी गर्न खोजिरहेका छौँ कि पोखरामा छौँ हामी र ज्योतिषी डाक्टर बलराम उपाध्याय रेग्मीसँग हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँको विषयमा धेरैलाई थाहा पनि छ, धेरैले चिन्नु पनि भएको छ। पोखराका विभिन्न सञ्चार माध्यमहरूले उहाँबाट उहाँले चाहिँ विभिन्न किसिमका भविष्यवाणी गरिरहनु भएको छ र उहाँसँग पनि आज हामी कुराकानी गर्छौँ। नेपाल आइडलको विषयमा उहाँलाई कति जानकार छ, अरू ज्योतिषीहरूले गरेको विषयमा कति जानकार छ? गुरु स्वागत छ।
नमस्कार।
नेपाल आइडलको विषयमा यहाँलाई जानकारी छ?
अवश्य पनि, किनभने नेपालमा Miss Nepal, Nepal Idol, Indian Idol अथवा कुनै पनि देशमा गाँसिएर यो आइडल प्रतियोगिता भइरहेको छन्। तर आइडल वास्तवमा हो के त? आइडल दुईवटा कुरामा गाँसिएको हुन्छ, एउटा इन्टरटेनमेन्ट, एउटा enjoyment. Enjoyment, beauty and entertainment, जो हामी मिस नेपाल भन्छौँ। र मिस नेपाल भनेको समग्रमा सौन्दर्यतासँग गाँसिएको विषय हो। र त्योभन्दा पहिला म आदरणीय दर्शकहरूलाई परिचय दिइहालौँ। म नेपाल ज्योतिष पत्रकार महासङ्घको संस्थापक अध्यक्ष, ज्योतिष भविष्यवाणी साप्ताहिक समाचारपत्रको प्रधान सम्पादक, रेडियो अन्नपूर्ण 93.4 मार्फत साप्ताहिक ज्योतिष भविष्यवाणी कार्यक्रमको सञ्चालक लगायत म एक दर्जन ज्योतिषसँग गाँसिएका, त्यो पनि आफै संस्थापक भएका संस्थामा आबद्ध व्यक्ति हुँ, डाक्टर बलराम उपाध्याय रेग्मी। त आदरणीय श्रोताहरू, आइडल भनेको के हो त? मिस नेपाल भनेको ब्युटी, सौन्दर्यतासँग गाँसिएको हो कार्यक्रम। मिस नेपाल, मिस अमेरिका जे पनि होला। आइडल भनेको व्यक्तिको बौद्धिकदेखि लिएर सबै प्रकारको टेस्टको नाम हो आइडल। मैले बुझेको सबै प्रकारको टेस्टमा को पास हुन्छ को हुँदैन। बुद्धि हेरिन्छ बुधबाट, बुध बुद्धिमताम गुरु च गुरुताम शुक्र सुखम शम शनि, बुधबाट बुद्धि हेरिन्छ। जहाँसम्म नेपाल राष्ट्रले जित्छ कि जित्दैन भन्ने कुरामा राजा बुध छन् अहिले यो वर्ष। अब बुद्धिका मालिकै बुध यो देशको राजा भइसकेपछि पक्कै पनि नेपालबाट भाग लिने मिस प्रतियोगिता होस्, आइडल होस्, जे पनि होस्, उनीहरूको पर्फर्मेन्स त राम्रो रहन्छ, तर उनीहरूले पक्का पक्की जित्छन् भन्ने ग्यारेन्टी चाहिँ होइन।
जस्तो नेपालका पनि 3 ठाउँका व्यक्तिहरू अहिले छन् हैन, त्यसमा नेपालका धेरै व्यक्तिहरू त्यसमा गए र अहिले नेपालकै 3जना व्यक्ति त्यो फाइनलका लागि 3जनाको प्रतिस्पर्धा हुँदैछ हैन।
हो।
र त्यो मध्ये पोखराका लागि बुध कहाँनिर छ, कस्तो अवस्थामा रहन्छ, निशान भट्टराई भन्ने व्यक्ति छन् पूर्वतिरका हैन, र यिनीहरूको चर्चा तपाईँलाई कतिसम्म थाहा छ?
र
अनि ज्योतिषीहरूले चाहिँ व्यक्तिलाई नै यो चाहिँ नेपाल आइडल बन्छ भनेर चाहिँ किटान नै गरिदिनु भएको छ, यो चाहिँ कति सत्यसङ्गत हो?
त्यो यदि उहाँले कुण्डली फेला पारेर कुण्डलीमा दशा हेरेर उसको बुध ग्रहको पोजिसन हेरेर बोलेका भए त त्यो ठिक निक्लला। तर कुनै पनि व्यक्तिले टिमले जित्ने हो भने समग्रमा नेपालका व्यक्तिहरूले यो वर्ष राम्रो गर्छन्।
किनकि राजा बुध मन्त्री बृहस्पति भएपछि बुद्धिसँग गाँसिएका सम्पूर्ण प्रोग्राम जो छन् बाहिर, यो अरू वर्षभन्दा यो वर्ष राम्रो गर्छन्। हुँदा हुँदै पनि जहाँसम्म उनले जित्छ उनले हार्छ भन्ने कुरा छ, यो नितान्तै त्यो जसले भाग लिँदैछ त्यो टोली नेता जे छ, अनि टोली नेतामा बहुमतमा राम्रा ग्रह भएका व्यक्ति जो जो होलान् हो त्यो टोलीले मात्र जित्छ। यसको मतलब के भयो भने जुन व्यक्तिको कुण्डलीमा बुध र बृहस्पति ग्रह राम्रा होलान् जन्मैदेखि, ती व्यक्तिहरू मात्र टिममा छन् भने त्यो टोलीले जित्छ। तर यसरी अन्दाजामा फलान जित्छ भन्दैन अनि पछि भएन भने ल भएन भन्ने त्यस्तो होइन। र मैले आजसम्म जे बोलेको छु, माधव कुमार नेपालले भदौ ननाग्ने भनेका थिए प्रधानमन्त्री हुँदा। मैले एमबी आस्था पत्रकारलाई बोलाएर चैत्रभित्र कसैले हटाउन सक्ने भने काठमाडौँका जसले फलप खाए जम्मै भदौभित्र माधव नेपाल जानुभएको होइन नि, चैतपछि हो नि। चैत्र मसान्तसम्म बर्माजी आए पनि माधव कुमार नेपाललाई हटाउन नसक्ने भनेर मैले यही अफिसमा खिचेर पठाएको थिएँ। त्यो भविष्यवाणी ठिक भयो या भएन विश्वभरिकाले तपाईँले थाहा पाइसक्नु भएको छ। त्यो कारणले म जिम्मेवारयुक्त मात्र कुरा बोल्न चाहन्छु र निशान भट्टराईले जित्छ भन्ने कुरा पनि होइन। उनीहरूका कुण्डलीमा दशा के छन्, बुध बृहस्पति कसको मजबुत छ, जहाँसम्म पोजिसन यसमा बलियो बढी बुद्ध लामाको छ। राजा बुध भएकोले पोखराको कन्या राशि, कन्याको मालिक बुध हो। पोखराका बुद्ध लामा साथीको बुद्धिले साथीहरू कोसिस त गर्नुहुन्छ। कन्या राशिको मालिक पनि बुधै हो, त्यो कारणले प्रतापको पनि कन्या राशि भयो। देशे काले च युद्धे च सेवायाम व्यवहारके नाम राशि प्रधानत्वम जन्म राशि नचिन्ता। चुनाव लड्दा खेलकुदमा हार जितको कुरा गर्दाखेरि जन्म जे नाम त ल्याएको छ त्यही नामले हेर्नु, राशिको नाम चाहिन्न भनेको छ। हो, यो भएको हुनाले प्रताप र बुद्ध लामाको पोजिसन राम्रो छ। निशानको बेसी राशि भयो, 7.5 छ, चाहे भित्री नाम जे पनि होस्। त्यो कारणले 66% मात्र यो टिमले आफ्नो काम राम्रो गर्छ। तिनजना बिचमा निशान भट्टराईले जित्छन् भनेर कसैले भनेको छ भने त्यो प्रमाणिक होइन र भन्नुपर्छ कि यो पोजिसन बुद्ध लामाको एक नम्बरमा छ। यहाँसम्म 21 वर्षका बुद्ध लामाको हामी पोजिसन पनि हेरौँ।
18 हुनु हुनसक्छ, 18 हो।
बुद्ध लामा यदि 18 र 21 को बिच छन् भने यिनको अत्यन्तै राम्रो छ। अर्कोतिर राहु पनि छ, डबल राहु पनि छन्। कुल मिलाएर यो टिमले यी तिनजनाले अरू कोहीसँग प्रतिस्पर्धा गर्ने हो भने जित्न सक्दैनन्। आफै यी तिनजनाभित्रको यो प्रतियोगिता हो, प्रताप, बुद्ध लामा र निशान।
हो,
अब कुरा गरौँ प्रतापको, टेटो पापी उत्तर फाल्गुनी। प्रतापको उमेर कति छ?
ए 20-22 होला सायद।
यदि प्रतापको उमेर 20 र 22 को बिचमा रहेछ भने 18 21 धान्य र 66% बढी राम्रो छ यो प्रतापको। र निशानको उमेर कति होला?
मसँग अलिक बढी होला, 25सम्म होला सायद। कति हो? 20-22, 20देखि 25 होला ती सबैको लगभग।
यदि 22 कटेको हुन् भने निशानको पैसा राम्रो देखिएन, 22 कटेर सङ्कट छ।
22 नकटेको हो भने।
र नकटेको हो भने ठिक छ, कटेको हो भने उनले जित्न सक्दैनन्। तर 22 कटेको छैनन् भने निशानको पोजिसन सबभन्दा बढी बलियो देखियो। भन्नाले 66 66 राम्रा भए यिनीहरू। र यो पोजिसनमा बुद्ध लामालाई सर्वाधिक बढी सफलता मिल्ने देखिन्छ यिनीहरूको उमेरको हिसाबले।
तपाईँ पोखराकै हुनुभयो, बुद्ध लामा पनि पोखराकै भएर भन्नुभएको त होइन?
त्यस्तो होइन, कहिल्यै पनि ज्योतिषसँग गाँसिएको उत्तर र ज्योतिषीको सम्बन्ध रहँदैन। प्रमाणले जे बोल्छ त्यही बोल्ने हो, किनकि भगवान् श्रीकृष्णको राशि हो वृष। भगवान् श्रीकृष्णको राशि भएका बुद्ध लामाले बढी बाजी मार्ने छन् यो तिनजनामा। अब एउटा कुरामा अर्को पनि भनिदिउँ,
जस्तो तपाईँले चाहिँ बोलीचालीको नामका अनुसार चाहिँ भन्नुभयो, उनीहरूको राशिको नाम परिवर्तन भयो भने त्यसले चाहिँ केही फरक चाहिँ पार्न सक्छ?
केही फरक पर्दैन, केही फरक पर्दैन, जे भइराखोस् कि
पर्दैन। प्रबल सम्भावना बुद्ध लामाको छ।
हो। अब एउटा कुरो म प्रश्न अर्को भनिदिउँ, नेपालमा देखाउने प्रतियोगिता एक थरी र विजेता घोषणा गर्ने तरिका अर्को पनि छ। यदि यो नेपालभित्रको मात्रै हो र बाहिर देशको होइन यदि भने, नेपालभित्रकै चाहिँ प्रतियोगिता हो भने म यो विवादमै पर्न चाहदिनँ। त्यो आयोजकले जसलाई बनाउनु खोजेको छ उसैलाई बनाउँछ, जसको दशा जेसुकै होस्। म हाम्रो नेपालभित्रको कुनै पनि प्रतियोगितालाई मैले फेयर भयो भनेर म पत्याउँदै पत्याउँदिनँ। काहीँ न काहीँ घुस चलेको हुन्छ। विराटनगरमा एउटा टोली आएको थियो मसँग यही प्रश्न लिएर, अनि मैले उनको कुण्डली हेरेर भने तपाईँ त शृङ्गारिक मोज मस्तीको पेसामा संलग्न हुनुहुन्छ भने। अनि उनले कुरा रोक्नै सकेनन्, भने कि हामी मिस विराटनगर गर्न आएका गुरु भने। तपाईँको कुण्डलीमा बडो सुखपूर्वक जिन्दगी बाँच्ने सुखको कमाइ लेखेको छ भनेपछि गुरु किन नाट्ने, हामी जसले पैसा बढी दिन्छ उसैलाई मिस विराटनगर घोषणा गरिदिन्छौँ, कहानी पनि तय गरेको भने तिनीहरूले। त्यो कारणले म नेपालभित्र पुरस्कार वितरणको कुरा होस् या प्रतियोगिता होस्, केही पनि होस्, म नेपालभित्रको चाहिँ व्यक्तिले फेयर गर्छ भन्ने कुरामा पत्याउँदै पत्याउँदिनँ। र पनि म बधाई दिन चाहन्छु निशान बुद्ध लामा प्रताप सबैलाई, तपाईँ आफ्नो कडा परिश्रम गर्नुहोस्, तर तपाईँ फालिनुभयो भने तपाईँ मेरो क्षमता नभएर फालिए नभन्नु होला, मेरो सोखले भेटेर भन्नु होला, यति नै हो। सिधै म सिधै भन्न सक्छु।
तर तपाईँको ज्योतिषीय हिसाबले चाहिँ बुद्ध लामा नेपाल आइडल बन्छन् भन्ने चाहिँ देख्यो।
हो, बुद्ध सबभन्दा बढी पोजिसन राम्रो बुद्ध लामाको छ। किन छ? भगवान् श्रीकृष्णको राशि उनले लिएर आएका छन्। सामान्य मान्छेभन्दा भगवान्सँग गाँसिएको चाहिँ पावरफुल हुन्छ। यही नै हो निष्कर्ष।
हस्, धन्यवाद।
त प्रहलाद घिमिरेजी, सुजन पौडेलजी यो आइडलको बारेमा प्रश्न राख्नुभयो, तपाईँहरूलाई धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। निष्कर्ष वास्तवमा के हो भने कुनै पनि जसले दशा के चल्दैछन्, उसको नाम के हो, उमेर कति छ, पहिला हेर्ने फर्मुला यही नै हो। र यसबाहेक फेरि ज्योतिषीले जेसुकै भने पनि आयोजकले जसलाई बनाउन खोजिरहेको हुन्छ त्यही बन्ने गर्छ। नेपालमा भाग्यको चाहिँ जस्तो राम्रो ग्रह भएकाले टिकटै पाउँदैन। पोखरामा नरेश शङ्करले मेयरको टिकट पाए जित्ने भन्दा मैले छापिदिएँ, रामजी कुमारलाई टिकट दिएँ, रामजी कुमारले हार्नुभयो। आखिरमा मेरो उम्मेदवारले टिकट पाएनन्, पाएकाले हारे, के रह्यो त अर्थ? त्यो कारणले ग्रह राम्रो भएका व्यक्तिलाई कसैले पनि छनौट गरेका पनि हुँदैन, भाग लिएका पनि हुँदैनन्। तर बुद्ध लामाको पोजिसन बढी स्ट्रङ मैले देखेँ र धन्यवाद तपाईँहरू योसँग गाँसिएका जो दर्शक आयोजक जो जे पनि हुनुहुन्छ। म के मात्र फेरि अनुरोध गर्छु भने जसको प्रतिभाले जे भन्छ तपाईँ त्यही निर्णय गरिदिनुहोस्। जात थर पार्टी आस्थाको भरमा तपाईँ कसैलाई मूल्याङ्कन नगर्नुहोस्। म समग्र नेपालीहरू, नेपालका आयोजक, दर्शक, सहभागी सबैलाई यही भन्न चाहन्छु, तपाईँ काम गर्नुहुन्छ भने फेयर गर्नुहोस्, फेयर गर्न सकिन्न भने यस्ता कार्यक्रम नगरेको राम्रो। डाक्टर बलराम उपाध्याय रेग्मी, नेपाल ज्योतिष पत्रकार महासङ्घ अध्यक्ष, पोखरा। धन्यवाद, नमस्कार।